ओम तुलसी राजा दरोदमय नमः।
के हो कटारी भाइ, तिम्रो अलिकति पनि बुद्धि छैन?
तपाईले के भन्न खोज्नुभएको? मैले केही पनि बुझिनँ, अलि प्रष्ट भन्नु।
अझ बुझेन भन्छौ? अस्ति मेरो छोरोलाई लगेर रुखमा बाँधेको थियौ रे त, अनि मेरो छोरोले तिम्रो के बिगारेको थियो?
कसले भनेको यो हावा कुरा? पागल बिरेलाई मैले रुखमा बाँधेको छैन, यो सब मलाई फसाउने चाल हो।
ए, मलाई सब कुरो थाहा छ दादा, यो गाउँभरिमा व्यक्ति नचल्ने भनेको नि बिरेलाई तपाईँ नै हो। अस्ति रुखमा बाँध्ने पनि तपाईँ नै हो। मलाई थाहा छैन जस्तो गर्नुहुन्छ, तपाईँ झुट बोल्नुहुन्छ, मलाई राम्ररी थाहा छ।
हेर मालती, बोल्न पाए भन्दैमा जे पाए त्यही नबोल। मैले नै त्यो बिरेलाई रुखमा बाँधेको भनेर तँसँग के प्रमाण छ?
अनि ती तताली दाइ, प्रमाण म छु, तपाईँले नै हो मलाई एक हप्तासम्म लगेर रुखमा बाँधेको। यत्रो तितो पानी थ्याप्दा मुथु नै तितो भएको थियो, धन्नै मलिन।
हेर बिरे, मलाई धेरै आरोप नलगा, नत्र म जस्तो नराम्रो अरू कोही हुँदैन। एक सट जिन्दगी चट।
आफै गल्ती गर्ने आफै उफ्रिने, यो त भएन नि कटारी भाइ। ल ठिक छ, एक पटकलाई छोडिदिएँ, अब आइन्दा मेरो छोरो बिरेलाई छोयो भने मात्र पनि तिमीलाई मैले छोड्नेवाला छैन। ल हिँड बिरे, घर जाउँ।
मलाई मैले खाइ नखाइ पालेर राखेको बेकार भयो। अब म केटा खोजेर बिहे गरिदिन्छु।
बिहे त गर्छु कि दादा?
अँ, बल्ल बुद्धि आयो तेरो।
तँलाई त्यही बिलेसँगै गर्छु म त, अरूसँग त मैले नि गर्दिनँ।
त्यो त मलाई थाहा छ, बिरेसँग गर्छ कि कोसँग गर्छ भनेर। ए पण्डित, मैले दिएको पैसा त बिर्सेको छैन नि?
बिर्सेको छैन कटारी सरकार, बिर्सेको छैन। तपाईँले दिएको पैसा बिर्स्यो भने त यो करङले दुःख पाइहाल्छ नि कटारी सरकार।
गुड, सम्झेको रहेछ, धेरै खुसी लाग्यो। तर पण्डित, पैसा चाहिँ समयमै आउनु पर्यो, नत्र एक सट जिन्दगी चट।
यसरी जिन्दगी नै चट हुने कुरा नगर्नु न कटारी सरकार, मलाई डर लाग्छ क्या। बरु म तपाईँको 50,000 बेलैमा लिएर आउँछु, तपाईँ ढुक्क हुनु कटारी सरकार।
अहिलेसम्म त म ढुक्क छु पण्डित, तर अर्को हप्तादेखि म ढुक्क हुँदिनँ नि। आज 21 दिन भइसक्यो, मैले पैसा एक महिनाको लागि दिएको, याद होला नि?
बुझेँ हजुर, बुझेँ। तपाईँलाई तिर्ने पैसा खोजिसकेँ, लिन जान मात्रै बाँकी छ।
मेरो पैसा समयमै फर्काउनु पर्यो, नत्र एक सर्ट जिन्दगी चेट।
यदि मैले यो कटारीको पैसा तिर्न सकिनँ भने मेरो हालत के होला?
ऋण दिएपछि मेरो पैसा तिर्नु पर्दैन?
तिर्छु हजुर, तिर्छु। त्यसरी नकुट्नु न कटारी सरकार, कमाएर भए नि तिर्छु। होइन, यसरी त हुँदैन। जसरी पनि मैले कटारीको पैसा तिर्नै पर्छ। यदि मैले कटारीको पैसा तिरेन भने मेरो बिजेत गर्छ गाउँमा।
ए, बिरेलाई भेटाउनु भयो? कता गएको रहेछ?
यही गाउँकै मान्छेले लगेर रुखमा बाँधेर राखेर रहेछन् रे, त्यो मालतीले भेटाएर ल्याएकी।
ए, त्यसो पो हो। अनि बिरे, चिनी किनेर ल्याऊ भन्ने, खै त चिनी?
अनि के आन्टी, तिनी त कहाँ गयो कहाँ गयो मलाई नि थाहा भएन।
त चिनी किन्न गएको मान्छे थाहा छैन भन्ने? मैले पनि कस्तो मान्छेलाई चिनी किन्न पठाएछु भने।
अब गल्ती त तपाईँको पनि हो नि, यस्तो मान्छेलाई चिनी किन्न पठाउने।
अब यस्तो होला भन्ने मलाई पनि के थाहा त, पहिला पहिला किन्न पठाउँदा जे पनि किनेर ल्याइदिन्थे।
अनि के आन्टी, यो थप त्यो कटारीले गर्दा भएको हो नि। मैले त तिनी लिएर आएकै हो, त्यो कटारी डाकाले बिच बाटोमै ट्याप समातेर रुखमा लगेर बाँधेको, त्यसपछि त मलाई के भयो थाहै छैन।
होइन, त्यो कटारीलाई पनि बिरेदेखि के को रिस रहेछ, बुझ्नै गाह्रो भयो बा।
के को हुनु नि, यो बिरे त्यो मालतीसँग हिँडेछ, त्यही भएर होला नि।
बिरे र मालती त साथी साथी होइन र? साथी साथीसँगै हिँडेर के चाहिँ हुन्छ र?
खोइ त्यसको मनको कुरा त्यसैले जानोस्। ल यसलाई नि भोक लाग्यो होला, म जान्छु है अहिले। ल हिँड बिरे।
ओके आन्टी, बस्नुहोस्।
त्यस्तो नभन्नु न दादा,
हजुर हुनुहोस् त।
मैले त्यो दलेको थिइनँ।
चुप चुप, अझै रुन्छस् त? ल भित्र, बस।
दादा, यो तपाईँले तेल दल्नु भएको थियो, उता बिले गएको थियो, अबसम्म त मलाई दाना दिनु न।
त्यो दिमाग नभएको बिरे मरे मरोस्, मलाई कुनै मतलब छैन। अब आइन्दा त्यो बिरेसँग भेट्ने होइन, बुझिस्?
त्यस्तो नभन्नु दादा, यदि बिरेलाई केही भयो भने तपाईँको बहिनीले संसारमा रोदैन।
अब हुँदा हुँदै मभन्दा ठुलो त्यो बिरे लाग्यो होइन तँलाई? एउटा कुरा कान खोलेर सुन, मेरो अनुमति बिना कहीँ जान पाउनेवाला छैनस्, बुझिस्? मैले खाइ नखाई दुःख गरेर पालेर राखेको त्यही दिन देख्न ल्याएर छैन।
उसले मलाई दाना दिनु, म बिलेको के छ अब त हेरेर आउँछु दादा, अनि कहिले त नि बिलेलाई भेट्न जान्न नि।
अब त्यो बिरेलाई भेट्ने सपना नदेखे पनि हुन्छ। अब तँलाई यो रुमबाट बाहिर निस्किन दिनेवाला छैन मैले, बुझिस्?
दाइ पनि रुमबाट निस्किनु दिनुहुन्न भन्नुहुन्छ। बिलेलाई कति दुख्या होला, अब के गर्ने होला, के गर्ने तार्ने होला। दादाले पनि रुममा थुनेर जानुभयो, दादा। मेरो बिले दादा।
संसदको समर्थन जुटाउँदै जोन्सन कम्तीमा एक वर्ष प्रधानमन्त्री रहिरहने। 148 जनाको विपक्षमा उभे मतदानमा 59% सांसदको समर्थन जुटाएसँगै जोन्सन थप एक वर्ष प्रधानमन्त्रीको रूपमा रहिरहने निश्चित भएको छ। तर सांसदहरूको विद्रोहसँगै जोन्सनको अधिकार खुम्चिएको आलोचकहरूको दाबी छ। केहीले उनले राजीनामा दिने भनी आह्वान गरेका छन्। विश्वासमत प्राप्त गरेपछि प्रतिक्रिया जनाउँदै जोन्सनले नतिजा निर्णायक धेरै राम्रो भएको बताएका छन्। बेलायती महारानी एलिजाबेथ द्वितीय राजगद्दी सम्हालेको 70औं लागू गरेको प्रतिबन्ध उल्लङ्घन गरेपछि विवादित बनेका ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनको प्रधानमन्त्री पद जोगिएको छ। घटनापछि ताराङ्कित बनेको बेलायती राजनीति पछिल्लो समय रुस युक्रेन युद्धका कारण त्यसतर्फ मोडिएको थियो। तर सत्तारूढ दल कन्जर्भेटिभका सांसदहरूले।
नमस्ते ओरासीज्यू।
नमस्कार सुरी।
भन्नुहोस् ओरासीज्यू, हजुरले के कामले मलाई फोन गरेर बोलाउनु भएको?
हेर सुरी, एउटा मान्छेलाई राम्रोसित सम्झाउनु पर्यो, तर मेरो नाम कहीँ आउन भएन।
तपाईँ काम मात्र भन्नुहोस्, तपाईँको नाम कुनै ठाउँमा आउँदैन। जे गर्छु म गोप्य तरिकाले गर्छु।
यो गाउँको एउटा कटारी डन छ, त्यसलाई राम्रोसित सम्झाउनु पर्यो। माने सल्लाहले, नमाने पारा उयो।
बुझ्यो ओरासीज्यू, तर काम भएपछि मलाई पनि केही न केही हुनुपर्छ।
अहिलेसम्म तिमीहरूको लागि त गरिरहेको छु त। अनि अर्को कुरा, त्यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ मिलाएर गर। र अझै पनि भन्छु, मेरो नाम चाहिँ कहीँ पनि आउनु भएन।
तपाईँले मलाई धेरै काम दिनुभएको छ, तपाईँको नाम कुनै ठाउँमा आएको छैन र आउँदैन पनि।
त्यो त छैन।
अनि किन डराउनु भएको त?
आजभोलि काण्डै काण्डले भाइरल भइरहेको छ, अनि अहिले त डराउनु परिहाल्यो नि।
त्यस्तो काण्ड साण्ड केही पनि आउँदैन, तपाईँ ढुक्क हुनुहोस्।
ल हुन्छ, काम राम्रोसँग गर, अलिक छिटो गर।
हुन्छ ओरासीज्यू, तपाईँ टेन्सन नलिनुहोस्, काम हुन्छ।